शुक्रबार सर्वोच्च अदालतको मूल गेट अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको धरना कार्यक्रममा प्रधान न्यायाधीशले सहज निकास नदिए उनी विरुद्ध अन्तर्राष्ट्रिय निकायहरूलाई गुहार्ने सम्मका आवाजहरू उठे। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशको सम्बन्धमा संयुक्त राष्ट्रसंघमा उजुरी पठाउन तयार रहेको पनि बताएका छन्। उनले आफूहरू संयुक्त राष्ट्रसंघको सम्पर्कमा रहेको पनि उल्लेख गरे। बारले राणालाई संयुक्त राष्ट्रसंघसम्म लैजाने चेतावनी दिइरहँदा शुक्रबार नै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संघ संस्थाहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि छानबिन गर्न माग गरेका छन्। Amnesty International, International Commission of Jurists ICJ र ह्युमन राइट्स वाचले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै मानवाधिकार र विधिको शासन कायम राख्नका लागि अदालतको विश्वसनीयता र स्वतन्त्रता जोगाउने र बनाउने गरी तत्काल संकट समाधान गर्न सुझाएका छन्। उनीहरूले सर्वोच्च अदालतमा देखिएको संकटका कारण नेपालमा न्यायपालिकाको स्वतन्त्रता र अखण्डता जोखिममा पर्दै गएको निष्कर्ष निकालेका छन्। आईसीजे की वरिष्ठ अन्तर्राष्ट्रिय कानूनी सल्लाहकार मन्दिरा शर्माले न्यायिक स्वच्छता र स्वतन्त्रता बिना सर्वोच्च अदालत कमजोर हुने भन्दै संवैधानिक प्रक्रिया अपनाएर प्रधान न्यायाधीश जबरामाथि छानबिन गर्न आग्रह गरेकी छिन्। संविधानको धारा 101 स्मरण गराउँदै त्यसअनुसार विस्तृत छानबिन हुनुपर्ने सुझाव विज्ञप्तिमा दिइएको छ। उक्त धाराको उपधारा 3 मा महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाअभियोग सिफारिस समिति रहने उल्लेख छ, जुन समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहने व्यवस्था उपधारा 4 ले गरेको छ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले विधिको शासनमा आधारित राज्य सञ्चालन प्रणाली र मानवाधिकारको सम्मानको जग स्वतन्त्र न्यायपालिका रहेको बताउँदै भनेका छन्। संविधानले निर्दिष्ट गरे बमोजिम संसदले सर्वोच्च अदालतको साख जोगाउन र न्यायपालिकामा जनविश्वास सुनिश्चित गर्नका लागि प्रधान न्यायाधीशमाथि लागेका आरोपहरूको सशक्त, पारदर्शी र प्रभावकारी छानबिन गरिएको सुनिश्चित गर्नुपर्दछ। विज्ञप्ति मार्फत ह्युमन राइट्स वाचकी दक्षिण एसिया निर्देशक मीनाक्षी गाङ्गुलीले भनेकी छिन्, नेपालमा मानवाधिकार र विधिको शासन कायम राख्न सर्वोच्च अदालतको महत्वपूर्ण भूमिका रहेको छ र त्यसकारण यो संकट न्याय प्रक्रियाका लागि एकदमै चिन्ताजनक छ। अदालत परिसरको आन्दोलन र अधिवक्ताको राष्ट्रसंघ जाने अभिव्यक्तिपछि सरकार पनि झस्कियो। न्यायालयको विवाद अन्तर्राष्ट्रियकरण गरे नेपालको छवि बिग्रिने चिन्ता बढिरहँदा सरकारले फेरि न्यायालयको विवाद हस्तक्षेप नगर्ने अडान दोहोर्याएको छ। यसमा सत्तारूढ 5 दल लगभग एकमत रहेका छन्। यद्यपि केही दिनभित्रै गठबन्धनको धारणा बाहिर ल्याउने नेकपा माओवादीका अध्यक्ष प्रचण्डले बताउँदै आएका छन्। सर्वोच्च अदालत परिसरमा सुरु गरिएको राणा विरुद्धको प्रदर्शनी पछिल्ला दिनहरूमा झनै तनावपूर्ण र पेचिलो बन्दै गएको छ। आन्दोलनरत पक्षले समय लम्बिँदै जाँदा विरोधका कार्यक्रमहरूलाई झनै कडा बनाएको छ भने सर्वोच्चमा प्रहरी परिचालन गरिएका छन्। बारले राणालाई अदालत प्रवेशमा रोक लगाएको छ। राणाले शुक्रबार मूल गेट नभई पछाडिबाट सुटुक्क अदालत प्रवेश गरेका थिए। त्यसपछि बारका सदस्यहरू झनै आक्रोशित बनेका छन्। उनीहरूले अब राणाको राजीनामा मात्रै होइन, उनको सम्पत्ति छानबिन, भ्रष्टाचारको अभियोगमा उनीमाथि छानबिन गरेर सम्पत्ति जफत लगायतका कारबाही हुनुपर्ने माग गरेका छन्। राणाले भने आन्दोलनरत पक्षलाई पेलेरै जाने रणनीति अपनाएका छन्। अदालत परिसरमा प्रहरी परिचालनदेखि लिएर जबरजस्ती भित्र प्रवेश गर्ने, इजलासहरू धमाधम तोक्ने कार्यलाई बढाएका छन्। तर सर्वोच्चका न्यायाधीश वा बार मात्र होइन, पछिल्लो पटक अन्तर्राष्ट्रिय मानवाधिकारवादी संघ संस्थाहरू पनि राणा विरुद्ध देखिए। त्यस्तै बारले नागरिक समाज लगायतलाई पनि आन्दोलनमा सरिक हुन आह्वान गरिसकेको छ। यस्तोमा राणा विरुद्धको यो प्रकरण झनै पेचिलो बन्दै गएको छ। यसै स्थितिलाई मध्यनजर गर्दै प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोट बोलाउने तयारी गरेका छन्। सम्भवतः आइतबार नै फुलकोट बोलाएर वर्तमान गतिरोधको अन्त्यका बारेमा छलफल गर्ने तयारी गरेको बुझिएको छ। यस्तै उनले गोलाप्रथाबाट पेसी तोक्ने प्रक्रिया सुरु गर्ने तयारी गरेको पनि बुझिएको छ। यसका लागि सर्वोच्च प्रशासनले 82 वटा गोला समेत तयार पारिसकेको छ। नेपाल बारले केही समय अघि राणालाई भेटेर पहिले 15 दिनभित्र गोलाप्रथाबाट पेसी तोक्न र न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको थियो। सम्भवतः न्यायाधीश तथा वकिलहरूले आफ्नो राजीनामा मागिरहेको सन्दर्भमा त्यसलाई छल्ने यो रणनीति राणाले अपनाउने देखिन्छ। तर राणाले फुलकोट बोलाएर यसमा निर्णय गर्न खोजे पनि न्यायाधीशहरू फुलकोटमा सहभागी हुने नहुने निश्चित छैन। यसअघि पनि न्यायाधीशहरूले फुलकोट नै बहिष्कार गरेका थिए।